तपाईहरुको राजनीति खोज्न आएको मान्छे होइन हर्क साम्पाङ। हर्क साम्पाङ आएको छ धरानको उन्नति गर्नका लागि।
धरानमा चाहिँ यो अभियान यसरी नै जाने हो भनेदेखि खानेपानीको जुन एउटा हाहाकारी छ त्यसलाई हामी समाधान गर्न सक्छौँ जस्तो लाग्छ? सक्छौँ जस्तो लाग्छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम निलम राई।
निलम राई। तपाईँको पूर्व धराना, ए पूर्व धराना, जन्म त गाउँमै हो कहाँ हो मराना।
अनि दीर्घगतिमा हुन्छ ए धरानको विकास, धरानको विकास दुर्गतिमा हुन्छ ए धरानको विकास। पानी छायैले, पानी छायैले पूर्वको धरान ढाक्यो मायैले, ढाक्यो मायैले, पूर्वको धरान ढाक्यो मायैले। नाम मेरो काममाङ, नाम मेरो काममाङ, एक नम्बर मेरे धरानको साम्पाङ, धरानको साम्पाङ, एक मेहर मेहर धरको साम्पाङ। हुर हुर सोनी दीर्घगतिमा हुन्छ ए धरानको विकास, धरानको विकास दुर्गतिमा हुन्छ ए धरानको विकास। पानी छायैले, पानी छायैले पूर्वको धरान ढाक्यो मायैले, ढाक्यो मायैले, पूर्वको धरान ढाक्यो मायैले। नाम मेरो काममाङ, नाम मेरो काममाङ, एक नम्बर मेरे धरानको साम्पाङ, धरानको साम्पाङ, एक मेहर मेहर धरको साम्पाङ। हुर हुर।
ल बडो रमाइलो भयो।
ल यति बेलादेखि
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी तपाईँको धरान 15बाट
धरान 15बाट हो सबै?
सबै हामी एउटा परिवार नै हो। उहाँ दाजुहरू चाहिँ अब 8 नम्बर, उहाँहरू चाहिँ तर युकेबाट आउनुभएको उहाँ चाहिँ हाम्रो दाजु
हजुर। ए, युकेबाट।
धरान 8मा चाहिँ मेरो घर हो नि, युकेमा चाहिँ, तर हामी चाहिँ वारिस
भाउजू। हामी सँगै हाम्रो जितेन ज्वाइँ पनि हुनुहुन्छ, लोक गायक, वरिष्ठ लोक गायक, उहाँहरू सँगसँगै हामी एउटा परिवार भएर आज चाहिँ आएको।
ए, हाम्रो लोक गायक जितेन राई।
हजुर। युके साम्पाङ। हजुर, म चाहिँ अब युकेबाट आएको हो, अब एक महिना भइसक्यो आएको होइन।
हजुर हजुर
अब म यो नोभेम्बरमा फर्किन्छु, तिहार पछाडि धरान छोड्छु मैले भनौँ न।
हजुर
मेरो धेरै कामहरू थियो, कामहरू सबै सकियो। अब आजदेखि हिजो अस्तिबाट मेरो भिजिट कार्यक्रम सुरु भएको छ अहिले।
हजुर
ए हजुर, किनभनेदेखि अब आज यहाँ मेरो आउने ठुलो, म युकेमा हुँदै आउने मेरो ठुलो विचार थियो, तर आउनु सकिएन र आज चाहिँ मेरो इरादा फुल पुरा भएको छ र म साह्रै खुसी छु र धरानको विकास पनि तीव्र गतिमा जान्छ भन्ने कुरो मलाई लागेको छ।
हजुर
अनि हाम्रो मेयर साम्पाङजीलाई उहाँको जति नै तारिफ गरे पनि, नारायण गोपालले जति नै गीत गाए पनि कमै हुन्छ भने जस्तो, उहाँले जति नै तारिफ गरे पनि उहाँको कमै हुन्छ र उहाँले धेरै काम गर्नुभएको छ भन्ने मलाई लागेको छ।
हजुर हजुर
अनि उहाँले यतिको अहिलेसम्मको अब मेयरहरूमा भन्नै पर्दा यसरी अब यो विशेष हाम्रो मेन प्रब्लम भनेको अब पानी हो। अब पानी नै अब हल भएपछि अब उहाँको सबै कार्यक्रम सक्सेस हुन्छ भन्ने कुरो मैले ठानेको छु है।
हजुर
हस्, धन्यवाद।
हजुर।
ठिकै छ, आयुष्मान बाबा।
अनि यो युकेतिर चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङको बारेमा चाहिँ के कस्तो कुरो हुन्छ त?
उहाँको बारेमा साह्रो धेरै उहाँको के अरे गुणगान छ।
72, त्यहाँ 72वटा खसाएको छैन।
हजुर
गुणगान भन्नाले त्यो नेगेटिभ तरिका होइन, उहाँको पोजिटिभ तरिकामा उहाँको गुणगान छ।
अब जम्मा 85वटा।
हजुर हजुर
उहाँले कसरी यस्तो गर्नु, उहाँले एकदम अब उहाँले अब पैसा नखाने, केही नगर्ने, अब श्रमबाट जब श्रम अनुदान गर्नुभयो त्यसमा चाहिँ उहाँको साह्रै राम्रो तपाईँको, किनभने उहाँ खासैमा त्यो नेगेटिभ हिसाबमा मैले युकेमा हेर्दाखेरि मैले पाएको छुइनँ।
हजुर
अब फेसबुक कता कता हेर्दाखेरि होइन, र यो कुरो त हामी सधैँ हेरिरहेको हुन्छौँ।
हजुर
र उहाँको अब जब धराने जनताले पानी खानु पाएपछि योभन्दा अरू ठुलो कुरो नखोजे पनि हुन्छ भन्ने मलाई चाहिँ लागेको छ तपाईँको है।
हजुर। यो तपाईँले युट्युबतिर हेरिरहनु र यहाँनिर आज त खुद तपाईँ फिल्डमै आउनु भएको छ।
हजुर हजुर, म फिल्डमै आएको थिएँ।
यहाँनिर काम गरिरहेको पनि पाउनुभयो हाम्रो मेयर साहबलाई, अनि कस्तो लागिरहेछ त उहाँ?
हजुर हजुर, एकदम राम्रो। तपाईँको मेयर साहबले उहाँले आफ्नो काम उहाँको ड्रेसहरू हेरेर म पनि हाफमा आउने मन थियो, तर अभाग्यवश तपाईँले होइन अरू पनि लाउनु भएर यसरी आएको हो।
हजुर
त्यो उहाँले आज उहाँको नर्मल ड्रेसमा आउनु भएको उहाँ।
हजुर हजुर
त्यसो गर्दा तपाईँको एकदम उहाँ र यहाँ फिल्डमा तपाईँको अहिले अलिकति कम भएको मान्छे म यो अब प्रोजेक्ट धेरै नभएर हो कि, किनभने नत्र भनेदेखि पहिला पहिलाको त्यो रुख रेप्नेमा त साह्रै धेरै हुनुहुन्थ्यो है, मैले देखिरहन्थेँ।
हजुर हजुर हजुर
र आज प्रोजेक्ट र यहाँ उसमा तपाईँको कोही फरक छैन, उहाँले काम गर्नुभएकै छ होइन।
हजुर
अब उहाँले अहिलेसम्म हेरिराख्नु भएकै छ र त्यसमा त्यो फरक छैन, विकासहरू राम्रो हुँदैछ हजुर है।
हजुर हस्,
हस्, धन्यवाद। अनि कता गयो यिनीहरू?
अत्तेरिका तिनीहरू त गल्ती ठाउँमा झारेछ नि त यार।
देखिरहनु भएको छ अहिले चाहिँ यसरी गिटी कुट्दै हुनुहुन्छ।
यतिको होला कि अलिक सानो भयो
अलिक सानै कुट्नुपर्छ अरे मसिन। हङकङको चस्मा लगाउनुहोस् तपाईँले,
चस्मा त कसरी लाउने फेरि?
सिकाउनुहोस् उता चस्मा लाउनु, ए चस्मा लाउनु सिकाउनुहोस्।
टोपी खोल्ने, टोपी खोल्ने, बिस्तारै घुमाउने होइन?
त्यो चाहिँ तलबाट ल्याइदिइहाल्नुहोस् त, खती धाराको खोलै खोला।
धारा तल भुल्नु है हुन्न है आफ्नो धारा तल।
त्यहाँ पनि 20-22 जनाको लागि गर्नु। अब खाजा खाजा यता त अब खाजा होला नि त। अब यो अब एकछिनमा गयो। अनि यहाँ सुन न, सुन्नु न, त्यो के अरे 22वटा पाइप लिएर आउँदैछ, अनि त्यसलाई भन्न त्यो माथिको पाइप तुरुन्तै यहाँ झार्ला, नभए तँलाई पैसा दिन्न भनिदिनु।
तपाईँ पनि यसरी श्रममा जोडिनु भएको छ, कस्तो लागिरहेछ त यहाँ धरानमा आएर?
यो ठुलो श्रम त होइन, सानो श्रम मात्रै हो।
हजुर हजुर
यति धेरै धरान लगायत संसारभरिका मान्छेहरू यहाँ आएर श्रम गर्दाखेरि मैले पनि श्रम गर्दा के हुन्छ भनेर हो।
हजुर।
तर मैले मेरो श्रमले धेरै ठुलो अर्थ राख्नु त राख्दैन, ठुलो त्यसको मिनिङ त राख्दैन, तर
भने जस्तै के अरे थोपा थोपाले समुद्र बन्छ भने जस्तै तपाईँ यति आएर गर्नुभयो।
पनि म सहभागी हुनु पाउँदाखेरि मलाई पनि खुसी लाग्छ र सबैले अलिअलि सहभागी हुन सक्यौँ भने वास्तवमा सकारात्मक नकारात्मक भन्दा पनि सकारात्मक ऊर्जा चाहिँ मिल्छ भनेर मात्रै हो।
हजुर
लाग्छ कसैलाई अब मैले गिटी कुट्दाखेरि एक किसिमको आफूलाई यसो रमाइलोको लागि भन्ने अर्थमा लियो भने त त्यो अर्को कुरा भयो होइन। तर पनि यसलाई हामीले सकारात्मक हिसाबले हेऱ्यौँ भने जोडिने हो। यो श्रम संस्कृतिमा, श्रम क्रान्तिमा हामी जोडिने कुरा हो। त्यसले गर्दाखेरि जोडिनु खोजेको मात्र हो।
हजुर हजुर। तपाईँ काठमाडौँदेखि आउनुभएको के विशेष कार्यक्रममा आउनुभयो वा धरानको मेयर हर्क साम्पाङलाई भेट्छु नै भनेर आउनुभएको थियो कि कसरी?
हजुर हजुर, काठमाडौँदेखि म धरान विशेष कार्यक्रमले आएको थिएँ।
हजुर हजुर
मेरो आफ्नो कार्यक्रम थियो। तर यहाँ आउँदाखेरि मैले धरानमा हर्क साम्पाङको अभियानलाई, हर्क साम्पाङलाई त मैले भेट्नुपर्छ भनेर आएको त होइन, तर पनि उहाँको अभियानमा जोडिनु पाएँ भने आफूलाई पनि खुसी लाग्छ भनेर खुसी हुने थिएँ भन्ने चाहिँ लाग्छ।
हजुर
अब हर्क साम्पाङ उहाँ व्यस्त हुनुहुन्छ, बिजी हुनुहोला, हर्क साम्पाङलाई भेट्ने भनेर त मनसाय मेरो होइन, तर पनि संयोग भेट भयो आज, खुसी लाग्यो। उहाँले पनि मसँग राम्रो सद्भाव राख्नुभयो, बोल्नुभयो र उहाँले म प्रति देखाउनु भएको सद्भाव, सम्मान, स्नेह मलाई अत्यन्त गर्व लाग्यो, खुसी लाग्यो। र अनि यो अभियानमा धरान आउँदाखेरि मैले यो अभियानमा जोड्न सकिनँ भने वास्तवमा म गीत, सङ्गीत, साहित्य, संस्कृति, म सांस्कृतिक क्रान्तिको पनि म अगुवा भएको कारणले मैले यो अभियानमा जोडिन सकिनँ भने वास्तवमा म अपुरो हुन्छु भन्ने उद्देश्यले मात्रै जोडिएको हो। हिजो अस्तिको दिन म माथि सर्दु खर्दु तिर म गएँ। उहाँहरूले धेरै तपाईँहरू सबैले गर्नुभएको जुन एउटा त्यहाँ पानी ट्याङ्की अनि त्यो गार्डनिङ, त्यो फुल बिरुवाहरू होइन, सबै सबै फुलिराखेको बिरुवाहरू देख्दाखेरि मलाई खुसी लाग्यो। अनि त्यहाँ गएर मैले भिडियो खिचेँ, फोटोहरू खिचेँ, अनि मैले मेरो आफ्नो पेजमा पनि मैले सेयर गरेँ।
हजुर
र त्यसले मलाई अत्यन्त खुसीको अनुभूति दिन्छ, खुसीको अनुभूति मलाई चाहिँ गरायो कि किनभने म हिजो थिइनँ, बिरुवा रोप्न त म आइपुगेको थिइनँ, तर पनि अरू कसैले रोपेको बिरुवालाई पनि मैले फोटो खिचेर फुलेको फुलहरू मैले जति मेरो श्रोताहरू, मेरो अथवा मेरो मलाई हेर्ने, मेरो पेजमा, मेरो फेसबुकमा, वालमा हेर्ने साथीभाइहरूलाई मैले पनि सूचना दिन सकेँ। खुसी लाग्यो। र आज यो भालु खोला होइन त, यो
हजुर, भालु र यो तपाईँको भालु खोला र सेउतीको दोभान।
दोभान, यहाँबाट पनि पानीहरू लाने रहेछ, ट्याङ्कीहरू बन्दै रहेछ, धरान 15लाई खुवाउने होइन।
हजुर, धरान हजुर 15को लागि। हजुर
मैले फेसबुकमा त पहिला नै हेरिराखेको हो, उहाँको पेजहरूबाट म काठमाडौँमै हुँदा पनि, तर यहाँ आउँदाखेरि मलाई एकदम खुसी लाग्यो। पाइप, ठुल्ठुलो पाइपहरू छ, मान्छेहरू आइराखेको छ, गरिराखेको छ होइन। यो मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो र म पनि यसमा जोडिनु खोजेँ। मैले अघि पनि भने, मैले यो गिटी कुटेको त्यस्तो साह्रो अर्थ त राख्दैन होला, तर मैले एउटै मात्रै गिटी कुटेँ भने पनि मेरो पनि यहाँ केही श्रम छ भन्ने मलाई अनुभूति हुन्छ।
हजुर हजुर
मलाई त्यसले मलाई इन्सपायर गर्छ, त्यसले मलाई उत्साह प्रदान गर्छ।
हजुर
म यस्तो कुराहरू कहीँ गएर कहीँ लगेर म भन्न सक्छु होइन। अथवा मलाई धेरैले हेर्नुहुन्न होला, तर मलाई जतिले हेर्नुहुन्छ, जतिले मलाई राम्रो मान्नुहुन्छ र त्यो पनि उहाँहरूलाई पनि एउटा सद्भाव, उहाँलाई पनि एउटा ऊर्जा मिल्छ होला, सकारात्मक सोच मिल्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर। यो धरानको मेयर हर्क साम्पाङ चाहिँ तपाईँको कसरी जज गर्नु पर्यो भने कसरी लिनुहुन्छ तपाईँ चाहिँ, कस्तो लाग्छ उहाँलाई चाहिँ?
म भविष्यको जज गर्दिनँ होइन, र अहिलेसम्मको एकदम राम्रो लाग्छ, अहिलेसम्म राम्रो लाग्छ।
हजुर, अहिले काम गरिरहनु भएको छ अहिलेसम्मको। हजुर
र अघि मैले बोल्ने क्रममा पनि मैले भने उहाँ चाहिँ भोलि पनि कहीँ कतै विचलन नहुनु होला। उहाँलाई भोलि पनि यो अभियानमा यसरी नै योभन्दा राम्रो राम्रो अभियानमा उहाँहरू जोडिनु होला र धरानवासी अथवा सबै संसारका नेपालीहरूलाई जोड्ने कामहरू गर्नुहोला भनेर शुभकामना दिएँ। र अहिलेसम्म चाहिँ मैले अहिले हेर्दाखेरि चाहिँ वास्तव उहाँले गरेको काम मलाई अत्यन्त सकारात्मक लाग्छ, राम्रो लाग्छ। होला मान्छेको त त्यो हुन्छ नि पक्ष त होइन, कसैलाई उहाँको कामप्रति सबैलाई राम्रो लाग्नुपर्छ भन्ने छैन, लाग्दैन पनि, 100% एब्सोल्युट भन्ने कुरा काहीँ पनि हुँदैन रहेछ।
हजुर हजुर, लाग्दैन।
तर बहुमतलाई राम्रो लागेको छ र त्यसमा मलाई पनि राम्रो लागेको छ। एकदमै यो उहाँले श्रम संस्कृतिलाई अगाडि बढाउनु भएको छ। हुन त यो सामूहिक श्रम भन्ने कुरा त धेरै अगाडि पनि थियो हाम्रो समाजमा, तर अहिले आएर धरानमा चाहिँ उहाँले यसरी जोड्नुभयो, धेरै मान्छेलाई फेरि बिर्सिसकेको कुरालाई उहाँले जोड्नुभयो, उहाँले लैजानुभयो। यसले चाहिँ संसारको मान्छेलाई सकारात्मक के, सुतेर बस्नेलाई, गफ दिएर बस्नेलाई होइन, अर्काको कुरो काट्ने बस्ने मान्छेलाई कम्तीमा पनि त्यसले राम्रो मेसेज, राम्रो सन्देश प्रवाह गरेको छ जस्तो लाग्छ।
र उहाँको कामहरूप्रति त म उहाँको धेरै इतिहास त मलाई थाहा छैन, धेरै बुझेको छुइनँ, तर अहिलेसम्म चाहिँ मैले यहाँ यो मेयर भइसकेपछि उहाँको केही हिस्ट्रीहरू मैले खोज्दाखेरि भेटेँ।
हजुर
उहाँ हिजो एक्लै कुदिरहनु भएको थियो, एक्लै दगुरिरहनु भएको रहेछ होइन, कसैले ठेलेको रहेछ, कसैले कुनै अर्को कुनै एउटा अफिसतिर होला, कसैले भित्र पस्नु नदिएको रहेछ होइन, कहाँ कहाँ त्यसो देखेँ मैले, हुन त त्यो ठ्याक्कै त थाहा छैन मैले हेर्दाखेरि। तर अहिले उहाँ मेयर भएर आइसकेपछि होइन हेर्दाखेरि चाहिँ मलाई उहाँको यो छोटो पिरियडमा चाहिँ अत्यन्त राम्रो लागेको छ। र यो अहिलेको जुन उत्साह, जुन ऊर्जा उहाँमा भएको सकारात्मक सोच, यो चाहिँ युगौँ युग पनि उहाँको उमेर भइन्जेल, उहाँको आयु भइन्जेल जति सक्नुहुन्छ उहाँ चाहिँ जीवित रहोस् भन्ने मलाई लाग्छ होइन। मैले अघि पनि भने ठुलो सम्पत्ति कमाउनु भएको उहाँले, किनभने उहाँले धन कमाउनु होला, आर्थिक हिसाबले जग्गा जमिन घर आलिसान महल त्यो अर्को कुरा हो, तर उहाँले यो अहिलेसम्मको स्नेह माया सद्भाव जो प्राप्त गर्नुभएको छ यो चाहिँ कुनैसँग तुलना गर्न मिल्दैन, तुलना गर्न लायकको विषय होइन। यो भनेको चाहिँ अत्यन्त अतुलनीय चाहिँ नि एउटा कामहरू गर्नुभएको छ। र यो ऊर्जालाई चाहिँ भोलिको दिनमा पनि धरानवासीहरूलाई यो जोडिने कामहरूमा चाहिँ कहीँ कमी नआओस् होइन। धरानवासीहरूले कहीँ न कहीँ सबै यस्तो कुराहरूमा चाहिँ नि जोडिने उत्साह र उमङ्ग साथ उहाँहरूले काम गर्नु होला, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र अहिलेसम्म चाहिँ उहाँको कामहरू चाहिँ मलाई चाहिँ जुनसुकै काम पनि अब त्यो सबैलाई सबै राम्रो काम लाग्छ, मनपर्छ भन्ने छैन, तर मलाई चाहिँ राम्रो लागेको छ, एकदम सकारात्मक कुरा हो।
हजुर, सकारात्मक। अब तपाईँको व्यक्तिगत पर्सनल कुरोतिर पनि जाउँ। अहिले जितेन राई कता के गर्दै हुनुहुन्छ त? पहिला अब त्यो जमानामा तपाईँले एउटा एक छत्र राज गरेर हिँड्ने मान्छे अहिले कता हुनुहुन्छ?
अहिले म यतै छु, काठमाडौँमा छु, बसाइ मेरो काठमाडौँ हो।
हजुर
म अहिले अब गीत सङ्गीत त मेरो छ, अब गीत सङ्गीत हिजो त तपाईँले देख्नु भएको, हिजो रेडियो नेपाल मात्रै एउटा थियो, कुनै एफएम थिएन, टेलिभिजन थिएन, युट्युब थिएन, फेसबुक थिएन, भाइबर थिएन, कुनै पनि मिडिया थिएन।
हजुर
रेडियो नेपाल मात्रै थियो हामीले गीत गाउने, गीत सुनाउने। त्यसो भएको कारणले पनि हिजो सजिलो थियो होइन। अहिले त धेरै मिडियाहरू, धेरै सञ्चार माध्यमका माध्यमहरू थुप्रै निस्किए, एफएमहरू, रेडियोहरू, व्यक्ति प्राइभेटहरू। त्यसले गर्दा पनि कतै कतै नदेखिएको हुनसक्छ, म कतै कतै तपाईँको नजरमा नपरेको हुनसक्छु, त्यो अस्वाभाविक होइन फेरि, किनभने सधैँ एउटा मान्छेको एकै नाश हुनुपर्छ भन्ने पनि छैन, किनभने हरेक कुराहरूको चाहिँ एउटा समय आउँछ, त्यसपछि नयाँ अर्को टेस्ट आउँछ, नयाँ सोच आउँछ, नयाँ विचार आउँछ, नयाँ पुस्ता आउँछ।
हजुर
त्यसले गर्दाखेरि मात्रै हो। म छु अहिले अचेल अब अलिकति सांस्कृतिक गतिविधिमा इन्भल्भ हुनु मन लाग्छ मलाई। गीत सङ्गीत त मैले गरेँ, थुप्रै गरेँ, नाच्ने गरेँ, नचाउने गरेँ होइन, आफू पनि नाचेँ, अरूलाई पनि नचाएँ। तर त्यति मात्र होइन रहेछ गीत सङ्गीत भनेको, नाच्ने नचाउने मात्र होइन रहेछ। किनभने हरेक कुरोले चाहिँ नि मान्छेलाई शैक्षिक जागरण दिनुपर्ने रहेछ, सांस्कृतिक जागरण दिनुपर्ने रहेछ, हरेक मान्छेलाई चाहिँ एउटा वातावरणीय जागरण पनि दिनुपर्ने रहेछ, विकाससँग जोड्नु पर्दो रहेछ भन्ने यस्तै गीतहरू, श्रम संस्कृतिको श्रमको गीतहरू त मैले अघि पनि एक टुक्रा मैले गाएँ होइन। यस्तो कुराहरू मलाई असाध्यै राम्रो लाग्छ, मन लाग्छ र यतै छु म चाहिँ, गीत सङ्गीत छँदैछ, अरू सांस्कृतिक गतिविधिमै छु।
हजुर। अब तपाईँ जस्तो वरिष्ठ गायक, लोक गायक, एउटा तपाईँको एकदम चर्चित गीत जुनै एउटा मनमा अहिले लागेको एउटा सुनाउनु पर्यो तपाईँले।
अब त्यो खै थुप्रै गीतहरू छ है, थुप्रै गीतहरू छ।
थुप्रै छ तपाईँको, थुप्रै छ, थुप्रै, त्यो मध्येमा पनि एउटा चाहिँ ल दर्शकको लागि।
अब यहाँ सबै गिटी कुटिरहनु भएको छ। अब यो हाम्रो माया स्नेह माया सम्बन्धी गाउँ या त पूर्वी धरान गाउँ कि हौ, पूर्वी धरानसँगै सरोकार राख्छ है यो।
हुन्छ हुन्छ
अब गुटी अलिकति कुटेर सास त बढेको छ है।
हजुर, हुन्छ।
मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाचुन्जेला हाँसखेल गरौँ मरेके छ र, बाचुन्जेला हाँसखेल गरौँ मरेके छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना। जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो वचन बोलिराखे लाग्छ नि माया, मिठो वचन बोलिराखे लाग्छ नि माया। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना, जन्म त नेपालमै हो कहाँ हो मराना। हामी यो धरानमा अहिले भेला भएका छौँ। जन्म त हाम्रो विभिन्न होला, कसैको भोजपुर होला, कसैको खोटाङ होला, कसैको पाँचथर होला, कसैको ताप्लेजुङ होला, कसैको ओखल अथवा सबै ठाउँमा होला, कसैको गाउँमा होला होइन। अहिले हाम्रो नेपालीहरू संसारमा विभिन्न ठाउँमा पुग्नु भएको छ, संसारको धेरै ठाउँमा पुग्नु भएको छ होइन। तर वास्तवमा यो पूर्वै धरानसँग मेरो पनि कहीँ न कहीँ रिलेसन छ, कहीँ न कहीँ मेरो पनि भौतिक रूपमा, वैचारिक रूपमा, मेरो एजुकेसनको शिक्षाको रूपमा पनि जोडिएको छ। त्यसले गर्दाखेरि पूर्वै धरानलाई मैले धेरै अगाडि नै बसेर अरूको कुरा काट्नु होइन, अथवा टाइम त्यत्तिकै खेरो फाल्नुभन्दा यहाँ आएर जे सकिन्छ, नसक्ने मान्छेहरूले यो सहभागी हुँदा पनि भयो, सक्नेले केही श्रम गर्दा पनि भयो, र यो काममा जति जोडिनु भयो हिजोदेखि अहिलेसम्म होइन, र भोलि पनि जोडिनुहुन्छ होला, उहाँलाई म एकदमै धन्यवाद दिन्छु।
हजुर।
र उहाँहरूलाई चाहिँ उहाँको सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक चिन्तनले वास्तवमा त्यो खेरो जाँदैन। किनभने हाम्रो सोच चाहिँ जहिले पनि सकारात्मक बनायौँ भनेदेखि चाहिँ त्यो असाध्यै राम्रो हुन्छ। नकारात्मक सोचले चाहिँ हामीलाई नै घाटा गर्छ। मैले अरूलाई नकारात्मक सोच बनाएँ, अरूलाई नकारात्मक दृष्टिकोणले हेरेँ भने त्यसले मलाई नै क्षति गर्छ। त्यसले गर्दाखेरि यहाँ आएर सकारात्मक विचार मात्रै, सकारात्मक दृष्टिकोण मात्रै राखेर हामी गऱ्यौँ भने वास्तवमा म पनि एक दिन बढी बाँच्छु कि अथवा एक दिन खुसी हुन्छु कि भन्ने सोचले हामी आयौँ, जोड्यौँ भने वास्तवमा राम्रो लाग्छ। तर जति जोडिनु भएको छ यो मैले हेर्छु धेरै संसारको मान्छेहरू भारतबाट होइन, सिक्किम, दार्जिलिङ कता कताबाट आएर पनि जोडिनु भएको छ है। र उहाँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। र भोलिको दिनमा पनि उहाँहरू यसरी सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो गाउँमा राम्रो हो भन्ने लाग्छ मलाई।
तपाईँको गीत सङ्गीत मन पराएर सुनिदिने हेरिदिने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यही हो मेरो गीत सुनिदिनेलाई पनि, हेरिदिनेलाई पनि होइन, सबैलाई यस्तै कुराहरू भन्छु। अझ मलाई मन पराइदिने श्रोताहरूलाई त सायद मैले धेरै चाहिँ उहाँहरूको सद्भाव प्राप्त गरेको छु र उहाँहरूलाई त मैले नभन्दा पनि सायद मैले मेरो हेर्दाखेरि उहाँहरूलाई खुसी लाग्छ होला। अनि उहाँहरूले पनि सबै भोलि पनि आज पनि जोडिनु भएको छ, हिजो पनि जोडिनु भयो र आज पनि जोडिरहनु भएको छ र भोलि पनि यसरी जोडिनु भयो भने, राम्रो काममा जोडिनु भयो भने, नराम्रो काम छोडेर राम्रो काममा जोडिनु भयो भने वास्तवमा सही हुन्छ, आफूलाई नै आत्मसन्तुष्टि हुन्छ। र हामी एक दिन अगाडि हाम्रो मर्थ्यौँ भने त्यो आत्मसन्तुष्टि भयो भने एक दिन बढी बाँच्छौँ। अनि यो बाँच्नु चाहिँ परिवारलाई खुसी हुनु हो होइन, सारा संसारका मानिसलाई खुसी हुनु हो, मानव जगत खुसी हुनु भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद सर।
धन्यवाद। हस्। हाम्रो
सुन्दरीहरू चाहिँ नै यो भालु खोलामा हो गिटी कुट्दैछन् भनेर भले टाइटल जाँदाखेरि भ्युज त पक्कै नै आउने नै भयो होइन। अझ कस्तो लागिरहेछ आज?
र एकदमै धेरै खुसी लागिरहेछ। अब आज मात्रै होइन, अघि पनि अब सल्दु खोलामा पनि 2-3 दिन आएको थियौँ।
खुसी हुनुहुन्छ? हजुर हजुर।
आज यहाँ भालु खोलामा चाहिँ पहिलो दिन हो।
मलाई चाहिँ लागिरहेछ आज यो भालु खोलामा गिटी कुट्ने ठाउँमा नि कुनै सुन्दरी अथवा कुनै हिरोइन, कुनै मोडल आइरहेको जस्तो महसुस भइरहेछ होइन। के हो यो?
त्यो तपाईँहरूलाई लागेको मात्रै हो। के हो?
यो प्रशंसा त्यत्तिकै आएको होइन जस्तो लाग्छ। मैले भन्न मन लागेर होइन,
प्रशंसाको लागि धेरै धन्यवाद।
भन्न मन लागेर भने जस्तो चाहिँ मलाई लागेको छैन। म आफैले आफैलाई मैले सोधिरहेको छु होइन। जस्तो यो अभियान चाहिँ हजुरलाई कस्तो लाग्छ? जुन यो खानेपानीको अभियान मेयर साहबले चरणबद्ध ल्याइरहनु भएको छ है, आज हामी ठ्याक्कै तेस्रो अभियानमा छौँ, भालु खोलामा छौँ।
हजुर,
हजुरलाई कस्तो लाग्छ
एकदमै राम्रो
यो अभियानलाई?
राम्रो लाग्छ,
तपाईँले कसरी हेर्नु भएको छ? साँच्चीकै भोलि धरानमा चाहिँ यो अभियान यसरी नै जाने हो भनेदेखि खानेपानीको जुन एउटा हाहाकारी छ त्यसलाई हामी समाधान गर्न सक्छौँ जस्तो लाग्छ?
एकदम सक्छौँ।
सक्छौँ जस्तो लाग्छ।
हजुर,
हजुरको नाम भनिदिनु न।
मेरो नाम निलम राई।
निलम राई।
हजुर,
हजुर, तपाईँको